जनताको बैंक मुक्तिनाथ, नछुटोस् कहिल्यै साथ, जनताको बैंक मुक्तिनाथ। हे तिम्रो हाम्रो आँगनीमा मुक्तिनाथ बैंक आयो, आम्दानीका बाटाहरू यसले हामीलाई दिन लायो। जनताकै आँगनीमा बैंक राख्ने नीति रहेछ, नारीलाई आत्मनिर्भर बनाउने थिति रहेछ। वाह हे आऊ है मुक्तिनाथमा आत्मनिर्भर बन्ने छौ, दाइले भन्को भन्ने छौ। आऊ है मुक्तिनाथमा आत्मनिर्भर बन्ने छौ, दाइले भन्को भन्ने छौ। गाउँ गाउँका जनतामा मुक्तिनाथ गएको छ, जनतालाई मन पर्ने बैंक केही भएको छ। देख्यौ कान्छी गाउँ गाउँका जनतामा मुक्तिनाथ गएको छ, जनतालाई मन पर्ने बैंक केही भएको छ। समस्यामा मुक्ति दिन्छ, ज्यान पाल्ने जुक्ति दिन्छ, सत्य र साँचो दिन्छ, ओठमा हाँसो दिन्छ। यसले जनताको बैंक मुक्तिनाथ, नछुटोस् कहिल्यै साथ, जनताको बैंक मुक्तिनाथ। ए गैरा गरे चमेलीले सबै दुःख फालिन् रे, मुक्तिनाथमा ऋण लिएर बाख्रा पाल्न थालिन्।
हर्केको चिया चाहिँ ठिक छ नि, हर्केको पसल चिया होइन? मिठो मानेर खाऊ एकपल्ट।
ए तिमीहरू सबेरै चिया खान आइपुगेछौ त।
ए काका आउनुभएछ, काका नमस्कार।
नमस्कार।
अनि के गर्नु काका, बिहानीको नसा चियाबाटै सुरु गऱ्यौँ हामीले त। काका डायरीतिर हो कि?
अलिकति दुध थियो, डायरी छोडेर आऊँ कि भनेर।
पर्यो काका पर्यो, काकाको जिन्दगी पनि डायरीमै जाने भयो।
सुन्तली, ए सुन्तली, तल गाउँमा त नयाँ ब्याङ्कको समूह गठन हुन लागेको छ भाइ। त्यस ब्याङ्कमा त बसेको पहिल्यैचोटि 1 लाख दिँदो रहेछ। जान यसो समूहमा बस्न, अलिअलि पैसा चाहिएको थियो क्यारे, जान जा।
अहिलेसम्मको यो व्यापार यही किस्ताले चलिरहेछ क्यारे। आ म त जान्न, दुनियाँ ब्याङ्कमा पसेर किस्ता तिर्न मैला सास्ती हो क्यारे बुढा।
ल त्यसै रिसाउँछ भाइ, तल अनि सिक्री लाउन मन लाग्यो भन्थिसे। गाउँभरि सबै कहाँ टिभी बजी छ, हाम्रो घर अनि टिभी भइदिए भए छोरी कति खुसी मानेर हेर्थे। मलाई पनि यसो 20 वटा हजार जति चाहिएछ क्यारे। जा के जा, तिरिन्छ, जान बस।
तिमी रक्सी मात्रै धोकेर बस्छौ, सबै दुःख मैलाई यो किस्ता तिर्न गाह्रो हुन्छ क्यारे। सिख्री त लाउन मन लाग्थ्यो के रे।
तिरिन्छ के तिरिन्छ, म छु नि, पिर नगर, जसरी नि तिरम्ला।
ठिकै छ त नि बुढा, अब के गर्ने त नि, सिख्री पनि लाउन साह्रै मन लाग्छ क्यारे। अब टिभी पनि चाहियो हाँ। त्यसो भए नयाँ ब्याङ्कको समूहमा जाम्ला त नि, जान्छु जान्छु।
जा के जा, तिरिन्छ, म छु नि, तिरिन्छ के जसरी नि, जा।
ल त नि ल बुढा, गएँ नयाँ ब्याङ्कको समूहमा बस्नलाई।
ल भाउजूको जय होस्।
कस्तो गह्रौँ रहेछ यो टिभी नि।
राम्रो छ बुढा, गाह्रो भयो के गर्ने त नि, घर घर टिभी हेर्न पाइन्छ बुढो।
हँ?
आहा टिभी आयो, आहा टिभी आयो, आमा टिभी आयो नि, एहे आमा टिभी आयो नि, आउनु न आमा, आहा टिभी आयो, आहा टिभी।
ए समाते सुन्तली।
आ जेसुकै ल्याऊ, आफ्नो दुःख आफैसँग,
ल हेर यी आमै, गाउँका जति सबै अब हाम्रो घर टिभी हेर्न आउँछन्।
आमा आमा आउनु न हजुर पनि।
ल हेर यी, ल हेर सुन्तली, यसलाई खोल्न यहाँनिर थिच्नुपर्छ, यसलाई करेन्ट लाएर जोड्नुपर्छ यहाँ, अनि राय समाल पनि आउँछ,
आउनु न आउनु आमा। करेन्ट लाउँदैन।
राई समाल पनि
भुवन केसी पनि
भुवन केसी पनि
आउँछ,
आउँछ।
आउँछ।
भुवन केसी पनि आउँछ।
म त आउँदिनँ बुढो।
त त आउँदिनस्, तेरो त अनुहार नि हुनु पर्यो नि।
ए
ल ल भित्र लिएर जाऊँ, ल हिँड,
सिक्री नै ल्याउला नि।
ए सिक्री
यता बोक्न। आमै आऊ है, आऊ न आऊ, भित्र हेर्नलाई आऊ।
आउनु न आमा, आउनु हजुरआमा आउनु।
16, 17, 18, 19, 20। ल बुढी तेरो जय होस्, लक्ष्मी माताको नि जय। ओ सिक्री पनि।
बुढा यी।
ल ठिक छ, ल किस्ताको त चिन्तै नगर, म छु, परेको बेहोराउँला, किस्ताको टेन्सन नलि है। कति राम्ररी देखिया छेस्। ल म एकछिन गाउँतिर गुड्डु लिएर आउँछु। ल बिलियन 1000।
पैसा।
ल हान, ल खेलेर देखा।
ए हर्केले त ब्लेन्ड पो चल्न थाल्यो त भाइ। म नि ब्ल्याङ्कै चल्दियो ल 1000।
झेली गयो
ल म नि 1000 रुपियाँ ल्याङ्गै चल्दियो ल।
ल मैले नि 1000 ब्ल्याङ्क।
गएछ त आयो ल।
ओ को भाइहरू पनि हजार हजारमै लायो त आज।
हजार हजार हो ल।
हजार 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 ल।
दिए।
गयो जान्छ आयो जान्छ ल।
जय शिवशङ्कर। ल दुई चले, ल चलेर देखाऊ। ल
ए हर्के हामीसँग पैसा छैन भनेर हेप्या तैँले। ल दुई नै चल्दियो मैले पनि। केटा 8 छ।
म त हेरेर चल्छु। छैन अब
ल तैँले हापिस, ल प्याक गरेँ।
हापिदिएँ म, हापेँ म।
अब मेरो पालो। अब के
भाग्य त मेरो हो।
कहाँ रहन्छ भाग्य आज।
तैँले नि हापिस बिर्गे, यसले नि हाँपे, यसले नि हाँपे, म त हेर्छु
मैले नि हालिदिएँ यार।
हौ नि त हेर त नि। प्या के हेर्छस् दाउ छैन।
के को नआउने हो। ल 5000 आयो। ल ल चलेर देखा।
अनि हेर्नुपर्ने भयो हर्के, हेर्नुपर्ने भयो।
लु त
एकैछिन पख्न।
ल ल चल, तेरो छातीमा रुङ छ भने चलेर देखा।
ओहो
पाँचै चल ल देखिस् ल चली।
साँच्ची चलिस्? ल सो गरेँ, ल देखा।
देखिस् देखिस् दाउ देखिस्। धनलक्ष्मी यसरी आउँछिन्। भगवान लक्ष्मी सधैँ यसै गरी दाहिना हुनु। धन्न आजलाई बुढी खुसी हुने भाइ। मासु लिएर जान्छु 1 किलो। पानी नै खाने भइस् नि हर्के त। अघि त खुब फुर्ती लाग्थिस् त, अब पसिनै आयो होइन तँलाई। अब पिरनगर हर्के यस्तै
केही छैन,
केही नगर, फेरि
हो।
आउँछ दाउ फर्किन्छ, दाउ फर्किन्छ, दाउ फर्किन्छ।
आउँछ, फेरि खेल्ने हो एकचोटि, फेरि आउँछ एकचोटि त फेरि खेल्ने हो,
नुई फेरि ल्याउँछु नि पैसो।
फेरि ल्याएर खेल्ने हो, आउँछ खेल्ने हो।
हेर कामेको।
तँ त मान्छे महान रहेछस् यार।
हो,
तँ जस्तो मान्छे मैले देखेकै थिइनँ,
आजसम्म जन्मे छैन भन्, जन्मिन्न।
जन्मिन नि नपरोस्। खुब मिठो रहेछ गएर तैँले।
हो, अलि राम्रोसँग हान्न। हेर केटा हो, यो गाउँमा जबसम्म यो हर्के छ केही कुराको चिन्ता नगर।
होइन ए, होइन ए, त्यो तिम्रो चाला, पिर चिन्ता केही पनि छैन।
परेको
दुनियाँलाई जम्मा गरेर रक्सी धोकेर बसेका छन्, लाज नभएको मान्छे।
यसका बुढाबुढीको झगडा नबस्छ केटा।
ए रामे, बस न बस केटा,
बा बा बा, तिमीहरू लोन सुहान झगडामा बस बस, भोलि भेट्छु।
बस न बस बस। खाए त मेरै सम्पत्ति खाए, तेरो बाउको सम्पत्ति खाछ? यत्रो साथीको अगाडि कस्तो इज्जत थियो, सबै बेइज्जत गरी। ठिक्क।
पैसा निकालेर रक्सी खाएर सबै पैसा सकायौ। भोलि दुईवटा ब्याङ्कको किस्ता छ, साथमा एउटा पैसा छैन। गाउँलेसँग पैसा खोज्न गयो, गाउँले सङ्घीले वचन मात्रै लगाउँछन्। अब किस्ता कसरी तिर्ने त?
किस्ता सिस्ता मलाई मतलब छैन। किस्ता सिक्री लाउँदा त मक्ख परेथिस्, त्यही बेचेर तिरे नि तिर, नतिरे नि नतिर। यो किस्ता सिस्ताको मलाई केही मतलब छैन। तिरे नि तिर, नतिरे नि नतिर।
हे भगवान, कस्तो रहेछ यो भाग्य पनि। यो दिन देख्न पर्ने भएको भए त सिक्री नै लगाउने थिइनँ नि। भोलि समूहको दिदीबहिनीले मार्ने भए किस्ता तिर्न नसकेर।
पूजा, उमा, काली, सुन्तली।
हजुर हजुर आउनु भएन नि सुन्तली त आज।
सुन्तली त अघिल्लो महिना पनि ढिलो ढिलो गरेकी थिए, यसपालि त झन् आउँदै आइनसे, के गर्ने होला?
जाने उसकै घर घेर्न जाने, सकिँदैन अर्काले खाएको किस्ता तिर्न, आफ्नो तिर्न त धौ धौ छ। हो जाने, उसैको घर घेर्न जाने।
त्यसो भने जाउँ न त उसैको घरमा। त ठिकै थियो मान्छे त, त्यसको बुढाले धेरै जाँड खान्थ्यो, रक्सी खान्थ्यो,
श्रीमानको कारणले गर्दा नि हुन सक्छ। घरमा छ कि छैन?
अर्के सुन्तली, सुन्तली,
को मुन्टे बिहान बिहान हल्ला गर्दै?
ए सुन्तली, होइन तिमीहरू आज मिटिङमा किन नआएको? फेरि किस्ता तिर्न पनि आएनौ त।
ए दिदी आउनु भएछ, पैसा खोज्नको लागि गाउँतिर गएको थिएँ, पैसा कसैले नि दिएन, साथमा एउटा पैसा छैन, के गर्ने गर्ने दिदी?
त्यस्तो भनेर कहाँ हुन्छ? तिमीहरूले खाएको ऋणको पैसा त तिमीहरूले नै तिर्न पर्यो नि, हामीले तिर्छौ र होइन त? अब के गरेर तिर्ने हो तिर, आफै विचार गर।
अब भएको एउटा सिक्री हो क्यारे, रहरले लिएको, ठिकै छ, अब यही बेचेर भए पनि किस्ता त तिर्नु पर्यो।
त्यति सिक्रीले मात्रै कहाँ पुग्छ? तिमीहरूले कति ऋण खाएको छौ थाहा छ तिमीहरूलाई? अलिकति पनि हिसाब गरेछौ?
सबै पैसा यिनै बुढाले जाँड रक्सी खाएर सकाए, साथमा एउटा सुका पैसा छैन, अब के गर्ने गर्ने?
अब तिमीहरूको राम कहानी नसुनाऊ हामीलाई, हामीसँग समय पनि छैन। अब हामी अहिले फेरि दिउँसो आउँछौ, के के बेचेर तिर्ने हो ठिक्क पारेर राख, होइन त दिदी बहिनी हो? जाउँ हिँड अब।
यस्तो होला भन्ने त मैले सोचेको पनि थिइनँ, अझ यिनै बुढाले गर्दा यस्तो भयो।
मैले त तिमीहरूलाई पहिले
नै भनेको थिएँ नि, जताबाट उतै ऋण नलियाऊ, जहाँ पाए उही ऋण नझिक, ऋण भनेको घिन हुन्छ भनेर। त्यति बेला यो बुढीको कुरा के सुन्ने भनेर सुने काने गरेनौ। अहिले यत्रा जोरी पारी हँसायौ म बुढीलाई, यो बुढेसकालमा यो गति बनायौ, धिक्कार छ तिमीहरूलाई।
हेर अहिले यसको ताल, छ्या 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 छ्या। हिजोसम्म खुब फुर्ती गरेर हिँड्थ्यो यो हर्केले। हेर अहिले यसको ताल, ठिक्क। यस्ताको त मुख हेर्नुभन्दा त नहेर्न बेस। जाउँ हिँड केटा।
जे हुनु भयो बुढा, पहिला बुद्धि पुगेन, अब तिमी पनि विदेश जाऊ।
विदेश त जानुहुन्थ्यो नि, पैसा छैन क्यारे, के हेर्ने हो?
माथिल्ला घरका काजी साहबले 100 कडा तिनका दरमा ब्याजे ऋण दिन्छु भनेका छन्। यही जग्गा धितो राखेर भए पनि जानु त पर्यो नि बुढा।
उसो भए म भोलि नै गएर काठमाडौँ पासपोर्ट छोडेर आउँछु।
बाबु राम्रोसँग जानु, हिँड्दा ठेस नलाओस्, निहुँदा केस नझरोस्, ईश्वर दाहिने रहुन्, घर परिवारलाई सम्झिनु, विदेशमा गएपछि फोन गरिराख्नु।
पिर नमान आमा, जस जसले मेरा घर घेर्न आथे यिनीहरूले देख्ने गरी म 4 तलाको घर ठडाएर देखाउँछु। सुन्तली मलाई प्लेन चढाएपछि 2 दिनपछि फर्किन्छे। धेरै पिर नमान सानो, राम्रोसँग बसे, तिमीलाई ठुलो मान्छे बनाउने सपना छ मेरो है। राम्रोसँग बसे, राम्रोसँग पढे। ल सुन्तली जाम। ल आमा बस है।
ओहो हर्के विदेश जान लागिस्?
जान्लाई बिर्खे,
के गर्छस् त नि? यस्तै हो, विदेश गएपछि माया चाहिँ नमार, पैसा कमाएपछि मलाई भुल्लास्।
के कुरा गरेको बिर्खे, तँलाई नि काहीँ भुल्छु र, तँ त मेरो नजिकको साथी होस् नि।
ल राम्रोसँग जानु, ल राम्रोसँग जानु है त।
ल ल मेरो घरको नै रेखदेख गरिदे है।
ल घर म हेरिदिन्छु, गएपछि फोन चाहिँ अर्नु है, माया नमार है।
ल ल म फोन गर्छु।
नदी आँखैभरि उनकै तस्बिर, मनमा रोदी मादल। आँखैभरि उनकै तस्बिर, मनमा रोदी मादल। बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल।
ए आमा आमा, हामी त सहरतिर लायौँ।
एउटा भएको छोरो पनि परदेशी हो, तिमीहरूले नि छोडेर जान लायौ, मेरो सहारा भन्ने कोही छैन, मलाई छोडेर नजाऊ बाबु। मलाई तातो पानी तताएर खान दिने मान्छेसम्म छैन।
आमा, हजुरआमाले यसरी एक्लै नछोडौँ, हजुरआमा पनि सँगै लैजाउँ, सँगै लैजाउँ न, एक्लै यसरी छोड्नुहुन्न,
चुप्ला, खुरुक्क खुरुक्क आइज भनेको, खिरिक्क हिँड भनेको, व्रत जान्ने हुन्छेस्?
सँगै लैजाउँ न,
सहरको त्यो महँगीमा तेरी आमालाई कसले पाल्न सक्छ? खुरुक्क न आइज भनेको सुनिनस्?
हजुरआमालाई पनि सँगै लैजाउँ,
खुरुक्क न आइज, आइज, आइज भनेको पर्दैन,
एक्लै गाह्रो हुन्छ, सँगै लैजाउँ न, एक्लै यसरी छोड्नु,
मेरा जस्ता दिन तेरा पनि आउँछन्,
खुरुक्क न आइज।
आमा हजुरआमालाई पनि लैजाउँ न, एक्लै नछोडाउनु आमा, हजुरआमालाई पनि लैजाउँ न, एक्लै
तेरा छोरछोरीले मलाई जसरी नरुवाउन्।
बस बुढी बस बस, खुरुक्क आइज भनेको, हिँड भनेको खुरुक्क हिँड, आइज।
नछोडाउनु यसरी आमा, होइन हजुरआमालाई पनि लैजाउँ न, एक्लै नछोडाउनु आमा, एक्लै नछोडाउनु हजुरआमालाई।
ए सानो सानो आऊ त आऊ, बाबा आउनु भएछ, बाबा आउनुभयो, आऊ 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 छिटो आऊ।
हजुर। ए बाबा आउनुभएछ नि, बाबा आउनुभयो।
ल गुरुजी जानु है,
ए बुढा आउनुभयो, बुढोलाई पहिला ढोक गर्नु पर्यो नि।
ठिक छ होइन?
ए ल
ल ल त भाग्यमानी,
ल दिनु बुढा, दिनु दिनु,
ल बस ल। के छ खबर?
बुढाकै आडा बस्न पर्यो नि।
सन्चै छौ? अनि नानु तिम्रो खबर के छ?
ठिकै छ बुढो, ठिकै छ,
तिमीलाई यो मोबाइल है,
अनि खोइ त मलाई।
धन्यवाद बुढो।
ल राम्रोसँग राख, ठिक छ हेर।
ल
अनि नानुलाई यो घडी
वाउ, कस्तो राम्रो रहेछ।
हो, अरू पनि ल्याएको छु, छ यो आमालाई।
अरू यति हो मलाई। ए
आमा खोइ त,
आमा, माइली दिदीले भन्दै हुनुहुन्थ्यो अस्ति मात्रै अमाजु दिदीको घरमा जानुभएको रे।
दिदी घर गएको छिन्? ए ल ठिक छ। नानी हजुरआमा आएपछि यो हजुरआमालाई देऊ है, अरू सामान हेरौँला बेलुका। अनि के छ पढाइ कस्तो चलेको छ?
राम्रो छ। अनि अर्को कुरा भनौँ, नर्सिङमा पनि नाम निस्क्यो नि मेरो।
नर्सा नाम निकाल्यौ?
हो बुढा हो।
ओहो, आज बल्ल मेरो सपना साकार भयो छोरी।
अब फेरि भर्नाको फी फेरि 1 लाख लाग्छ रे।
1 लाख पैसाको तिमी चिन्तै नगर, भोलि नै गएर भर्ना गरौँला है।
हुन्छ।
अनि सुन्तली, पैसो त सही सलामत छ नि?
पैसो चाहिँ पल्लो घरको माइला दाइ र कान्छो भाइलाई 100 कडा 3को ब्याज दरमा चलाउन दिएको थिएँ, त्यही ब्याजले घर खर्च चलाउला भनेर अस्ति मात्रै माग्न गएको, छैन पो भन्छन् त बुढो।
अहिलेको जमाना नि कसैले 100 3मा ब्याज दिन्छ? कस्तो होला ब्याङ्कले यहाँ सस्तो ब्याज जति नि ऋण दिएछ, कस्ता मान्छे हुन् के हुन् केही नबुझी दिछे। अरू कुरा थाहा छैन सुन्तली, भोलि छोरीको भर्ना हुनु पर्यो, जसरी हुन्छ भोलि पैसा चाहियो, होइन भने तेरो र मेरो राम्रो हुन्न, बुझिस् नि? भोलि भर्ना गर्न जाने है सानो। ल तिम्रो भर्ना हुन्छ, चिन्ता नगर। कति खुसी भएर आइयो आफ्नो परिवारसँग भेट्न, यहाँ आयो ताल यस्तो छ। भोलि जसरी पैसा खोजेस् है। ल अब थकाइ लागेको छ, ल भित्र जा हिँड। ल
राम्रेसी राख्नुहोस्, खुट्टो थिच्ला।
अनि खोइ पैसा मिल्यो?
बिहान मात्रै गएको थिएँ बुढा, मान्छे भेटिन।
कस्तो सधैँ भोलि भोलि हो?
भोलि जान्छु भने
हिँड बरु म कुरा गर्छु, हिँड। सधैँ भोलि भोलि, भोलि त त्यहाँ छोरीको भर्ना गर्नु परेन।
भइगयो बुढा, म नै जाम्ला नि।
हिँड। ओइ पैसो आज मिल्छ भने मिल्यो कि मिलेन?
पैसो बिहान मात्रै गएको थिएँ, पर्सितिर दिन्छु भन्नुभएको छ।
बताइएन यसले बजाइदिन्छ जस्तो। जहिले बिहान भोलि बिहान भोलि, आज जसरी मिला अरू कुरो थाहा छैन। भोलि छोरीको भर्ना गर्न पाइएन भने मैले जान त्यहाँ। ल म गएँ।
ल हुन्छ ल।
कस्तो आइमे रहेछ यसले त साह्रै टेन्सनै दियो। कक्कललाई बाँडी पैसा के के गरी। ओइ के भयो, पैसा भयो कि भएन?
माइलो दाइले पर्सितिर आउनु भन्नुभएको छ।
पर्सि पर्सि भोलि पर्सि मारिदिन्छु अहिले।
लाउन लाउन लाउन, मारे बुढाले, लाउन। ए माइली दिदी।
ल हेर को आयो हँ हाम्रा घर यसरी झगडा गर्दै? ए हर्के, के गरी यसले किन यसरी झगडा गरेका हँ तिमीहरू? त त विदेशबाट आइस भन्ने त सुनेको थिएँ, कहिले आइस त नि विदेश आँडो?
ए अर्के, यसरी आवेशमा आएर हुन्छ, ज्यान जान सक्छ होइन? किन झगडा आएर हो तिमीहरूका बुढाबुढी? हाँ?
विदेशबाट आएको 9 दिन भयो हेर्नुहोस्, 9 दिन 9 रात यहाँ राम्रोसित सुत्न पाएन। त्यत्रो 4-4 वर्षसम्म दुखेर कमाएको पैसाको अहिले एउटा हिसाब किताब छैन। भोलि छोरीले उहाँ क्याम्पसमा नाम निकालेको छ उहाँ नर्समा, भोलि 1 लाख नभई भएको छैन, घरमा एक सुको पैसा छैन। अनि यसलाई नमारे कसलाई मारौँ?
ए यी डाम्न पनि यही बेला कराउन पर्यो।
यसलाई त
ए बुढी, यिनीहरूका बुढाबुढीको झगडा मिलाइदे, म यसो यिनीहरूलाई घाँस पात आउँछु है त।
अँ हुन्छ हुन्छ, हजुर जानु न त
यसलाई मैले
ल ल, टाढी छ मेरो बुढी।
घाँस लिएर।
यसलाई
के गरी यसले भन् त?
सबै पैसा जति 1.25 3मा चलाउन जान्छु भन्छ। 1.25 3मा चलाएको मान्छेलाई भेट्न गयो छैन, पछि दिन्छु भन्छन्।
अँ कहाँ हालिछ त यसले यत्रो पैसा?
सबै अर्कालाई चलाउनु दिएर 1.25 3मा सबै भत्ताभुङ्ग पारे दिदी।
ए बाउ, त विदेश गएपछि त हेर
यसलाई मैले यसलाई
तेरी श्रीमतीका चाला। हेर हर्के, त विदेश गएको एक महिनामै ती बिरामी बुढी सासू छोडेर यो सहरतिर झरी। बिचरी ती बुढी आमालाई हामी सबै गाउँलेहरूले भनसुन गरेर वृद्धाश्रम छोडेर आछौँ।
आमा वृद्धाश्रममा, मेरी आमा वृद्धाश्रममा आज यो मरी, यसलाई म सिद्ध्याइदिन्छु।
वृद्धाश्रममा हो।
तिमीले त भनेको होइनौ सहरमा गएर बस भनेर।
अनि ए हर्के, तैँले भनेरहेछस् त फेरि बुढीलाई सहर गएर बस भनेर।
विदेश गएको 7 दिन भएको छैन, बिहानै फोन अरिछे, साँझै फोन अरिछे, बुढो मलाई दुःख भयो भन्छे।
अँ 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 अँ
यो राक्षसनीको मायाजालमा परेर मेरो जन्मदाता आमालाई मैले भुलेँ। त्यति मात्रै हो र दिदी, त्यत्रो दुःख गरेर कमाएको पैसो सुन किनेर मर्या छु भन्थी, सुन खोइ देखा न भन्यो, घोसे मुन्टो लाएर मर्छे।
अँ ए हर्के, तैँले पठाएको सुनका कुरा त
तँ कराउँछिस् अझ मुख छुप्न आउँछिस्?
हेर त नभन भने कि।
के के गरेको थिएँ सबै भन्नु दिदी यहाँ।
लौ हेर हर्के, नभन भने कि। त्यो सुन त यसले घोट्या गुन्टुक पारेर कुन ब्याङ्कमा लगेर राखिछ, त्यहाँबाट पैसा झिकिछ, त्यो पैसा जति झिकेर कालीलाई चलाउन दिइछ।
मेरो सुन ब्याङ्कका?
अँ,
आज यसलाई मारिदिन्छु मैले, यसलाई मैले मारिदिन्छु।
ए हर्के, ए हर्के, के गरे भने तैँले?
आज यसको र मेरो सम्बन्ध छैन।
होइन के गरेको छ भने अहिले? ए बुढी, यिनीहरूका बुढाबुढी यो झगडा अझै मिल्या होइन?
के मिल्नु नि बुढा, यो अर्केले बुढी मात्रै कुट्न खोज्छ। ए अर्के, यसरी बुढी कुट्न पाइन्छ भनेको? बुढाबुढी भनेका त रथका दुई पाङ्रा हुन्, मिलेर पो अगाडि बढ्नुपर्छ त।
रथका पाङ्रा त हुन् नि, यस्तो पञ्चेट भएको पाङ्रा लिएर कसरी अघि बढ्न सकिन्छ?
तिमी नि तिमी आफू त खुबै गतिलो छु भन्छौ।
ए अर्के, यसरी बुढी कुट्नु भनेको त हेर महिला हिंसा गर्नु हो। महिला हिंसा गर्नु भनेको त ठुलो अपराध हो। अहिले यो महिला हिंसा सम्बन्धी ठुलो कानुन बनेको छ। ए अर्के, यसरी नरिसा न बाउ।
अब त विदेश कहिले फर्किन्छस् त हर्के? विदेशमा त धेरै दुःख पाइन्छ भन्थे।
यो विदेशको कुरा मलाई नसम्झाउनु दाइ।
त्यही त।
हेर्नुहोस् है दिदी, एक दिन सिमेन्टका बोरा बोकेर चढ्दै थिएँ ढलाना,
अँ अँ
81 रिङ्गटा लाएर 3 तलाबाट खसेर यो खुट्टो ठङ्लङ्गै भाँचिएर अझै स्टिल झिके छैन, यही दाहिने खुट्टो।
यही खुट्टो
ए हर्के, साह्रै दुःख पाइछस् तैँले विदेशमा। यस्तो घटना घट्दा त बिमाले राहत दिन्छ भन्थे, तैँले केही पाइनस् बाउ?
यो अभागीलाई हेर्नुहोस्, जहाँ गए पनि ठक्करै ठक्कर। हेर्नुहोस्, बिमा कम्पनीले नि मलाई ठग्यो।
हो, त्यही भएर जहिले पनि यो बिमा गर्दाखेरि बिमा समितिबाट मान्यता प्राप्त बिमा कम्पनीबाट मात्र बिमा गर्नुपर्छ के।
हो त नि बुढी, तिम्रो र मेरो बिमा समितिबाट मान्यता प्राप्त बिमा कम्पनीसँग सहकार्य गरेको मुक्तिनाथ विकास ब्याङ्कमा बिमा गरेको होइन त?
हो नि बुढा, हामीले त्यहीँबाटै बिमा गरेको हो।
ल हर्के भाउ, अब तिमीहरू यहाँ सल्लाह मिलाउँदै गर। अब यति गफर मात्रै भएन के रे, म तरकारी फर्मतिर यसो काम गर्दै हुन्छु है त, त्यहीँ तल बारीमा हुन्छु।
ल ल ल दाइ ल।
ए माइली दिदी, मेरा बुढाले त साह्रै दुःख पारेछन् त विदेशमा छँदा त, तर यस्तो कुरा त कहिल्यै गरेनन् त।
ए अर्के, तैँले त विदेशमा दुःख पाएको बुढीलाई त भनेकै रहन्छस् त।
हेर्नुहोस्, विदेशको कुरा कसैले आफ्ना परिवारलाई सुनाउँदैनन्। हेर्नुहोस्, आफ्नो दुःख भनेर त्यति साह्रो दुःख, त्यस्ता पीडा आफ्नो परिवारलाई सुनाएर किन चिन्ता पार्नु भनेर पो नसुनाएको त
अँ, यो विदेश भनेको कुरो जाने ठाउँै रहन्छ हेर।
होइन।
हामी यहीँ नेपालमा बसेर बाख्रा पालेका छौँ, कुखुरा पालेका छौँ, भैँसी पालेका छौँ, व्यावसायिक रूपमा तरकारी खेती गरेका छौँ, टनेल बनाएका छौँ।
हो हो,
ए अर्के, हाम्रो टनेल र व्यावसायिक तरकारी खेती हेर्न जाने हो कि हिँड न तिमीहरू दुवैजना।
ल जाम, ल ल ल जाम।
ल आऊ।
कति राम्रो है बुढा।
ए दाइ त
ए दाइ त
माइल दाइ पनि रहेछन्। ए दाइ, आइयो दाइ,
ए आइपुग्यो तिमीहरू? ल
देख्यौ नि तिमीहरूले,
देखियो।
देखेँ।
हामीले कति गरेर व्यावसायिक रूपमा तरकारी खेती गर्न टनेलहरू बनाएका रहेछौँ।
हो
लौ हेर अर्के, देशमा यत्रो पटक पटकको नाकाबन्दीले सबै देश याकुल व्याकुल भए, सारा देश हल्लिए, हामीलाई चाहिँ केही असर गरेन बाउ। हेर
हो त, लौ न, हामीलाई पनि तपाईँहरू जस्तै बनाइदिनु पर्यो।
ए बाउ, हामी पनि एकैचोटि यत्रो व्यवसाय बन्न कहाँ सकेका हौँ र?
हजुर,
यो सबै हामीलाई यतिको ठाउँमा ल्याउन त मुक्तिनाथ ब्याङ्कको ठुलो then छ बाउ।
मुक्तिनाथ विकास ब्याङ्क।
हो,
अनि मैले त बुझिनँ नि।
बुझिनस् तैँले, थाहै पाएको थिइनस् होला।
अँ
हो, यही मुक्तिनाथ विकास ब्याङ्कका कर्मचारीहरू गाउँ गाउँमा आएका थिए, समूह गठन गरे, अनि त्यहीँबाट कर्जा लियौँ हामीले पनि। त्यही कर्जाले हामीले यत्रो व्यवसाय गरेका हौँ बाउ।
हो र। अनि यो मुक्तिनाथको अरू के के सेवा सुविधा हुँदो रहेछ?
ए बुढी, तिमीलाई सबै थाहा छ, बताइदेऊ नि त यो हर्केलाई।
ए हर्के, ल सुन, यो मुक्तिनाथ विकास ब्याङ्कले गरिब दिन दुखीदेखि लिएर गएर ठुला ठुला मान्छेहरूसम्मलाई सेवा दिन्छ।
हजुर।
यो पनि त्यति बेला समूहमा बसेर कारोबार गरेका भए।
उ बेलामा बुद्धि पुगेन, ब्याजको मायाले गर्दाखेरि दुःख पाइयो। अब त हामी पनि टाढी खेतमा तरकारी व्यवसाय हजुरले गरे जस्तै व्यवसाय गर्नको लागि हजुरले सहयोग गरिदिनु पर्यो दिदी।
लौ न, हामीलाई पनि हजुरहरू जस्तै आत्मनिर्भर बनाइदिनु पर्यो र हजुरहरू जस्तै लघु उद्यमी पनि बनाइदिनु पर्यो। अनि भोलि छोरीलाई भर्ना नगरिकन भएको छैन, 1 लाख रुपियाँ नभई भएको छैन।
ए हर्के, अब सानोतिनो पैसा लिएर व्यापार व्यवसाय गर्छौ भने पैसाको चिन्ता नमान। म मुक्तिनाथ ब्याङ्कका कर्मचारीसँग भेटाइदिन्छु, त्यहीँबाट तिमीहरूको समस्या समाधान हुन्छ। अब छोरीको भर्नाको लागि पैसा त मागेका छौ होइन, यत्रो भर्ना गर्ने पैसा माग्न आउँदा तिमीहरूले कति लिएर आएछौ खै त?
हजुर।
ल्याऊ
लौ हेर यसले क्यार लायो यसले,
अच्छा क्या रहेछ,
लौ हेर हेर त बुढा, पैसो त मोजाबाट पो झिक्यो त यसले त।
यी यसको केही भर थिएन क्यारे, 7 दिन भयो मोजा नफुकाली सुतेको।
कहाँ राखे रहेछ?
ओहो हेर त अर्कीले फेरि,
7 दिन।
अँ
हेर यो पैसा गति।
लौ हेर, एउटीले पटुका पैसा कचाकुचो पारे कि अर्काले मोजाभित्र राखेको।
ओहो,
यो नोटलाई यसरी कचाकुचो पार्न हुन्छ त?
के हुन्छ दिदी?
यो नोट जहिले पनि नेपाली नोट कागजबाट बनेको हुन्छ।
अँ
यसलाई झुत्रो मैलो भएपछि फेरि धुल्याउन यो राज्यको ठुलो धुकुटी खर्च हुन्छ।
ओहो,
अनि यो विश्व सामु पर्यटकहरू आउँछन् नि, हो तिनीहरूको लागि आकर्षण गर्न, तिनीहरूको मन जित्न यो नेपाली नोट सधैँ सफा राख्नुपर्छ।
अँ
कुरो बुझ्यौ?
बुझियो दिदी। भोलि छोरीको भर्ना गर्ने अन्तिम दिन 1 लाख रुपियाँ मिलाइदिनु भयो हुन्थ्यो के अरे?
अब यिनीहरूलाई पैसो चाहिएकै हो भने अब तिमीले घर घर मुक्तिनाथ ब्याङ्कको चेक छ के रे, त्यही चेक काटेर काम अम्काइदेऊ नि त यिनीहरूलाई पनि।
हो त नि हर्के, हेर पैसो कहिले साथा राखिन्न, हेर साथा राखे पैसो मासिन्छ, त्यही भएर खाता छन्।
हो हजुर।
ल हिँड त नि घरै, म
ल ल
ल ल
घरै गएर चेक काटिदिन्छु।
ल तिमीहरू जाँदै अर, अब म यति काम मेटेर आउँछु है।
हजुरहरूको जय, ल हजुरहरूको जय। हस्, ल ल हुन्छ ल।
ल जाम त नि ल।
यिनीहरू नि आए, काम पनि यतिमै रोकियो, अब यति काम सक्न पर्यो।
ल हर्के सुन्तली, मैले यहाँ चेक काटिदिन्छु, तिमीहरूले यो चेक लिएर गएर मुक्तिनाथ ब्याङ्कको जुनसुकै शाखाबाट पनि पैसा झिक्न पाउँछौ है त।
ओहो ल यार, कति सजिलो हुने रहेछ। माइती जाँदा सधैँ पोल्टा हालेर हिँड्छे। दिदी यो चेकबाट पैसा झिकेसी
थाहै भएन नि त बुढो।
अँ पर्दैन पर्दैन, चेकबाट पैसा झिकेपछि खबर गर्नु पर्दैन।
हजुरलाई खबर गर्छु है। पर्दैन?
मेरो खातामा त पैसा राखे पनि झिके पनि मोबाइलमा म्यासेज आइहाल्छ के।
ओहो कति सजिलो रहेछ।
त्यही त।
एउटा कुरा हेर्नुहोस् है, अब म यो विदेश सिदेश जान्न, आफ्नै देशमा आफ्नै भूमिमा सुन फलाउन सकिन्छ भन्ने उदाहरणको पात्र बनाएर देखाउँछु।
अँ
हेर्नुहोस् यहाँ।
एकदम राम्रो सोच गरिछस्। हेर हर्के, राम्रो कामको थालनी आजैबाट गर्नुपर्छ।
हो पर्यो,
दुवैजना भएको बेलामा ब्याङ्कको सेवा सुविधा बुझ्न जाम न त हिँड ब्याङ्कमा।
हो आजै जाम, ल जाम।
ए बुढो, हाम्रो वृद्धाश्रममा भएको सासु आमालाई पनि बेलुका फर्किँदा सँगै लिएर आउन।
साह्रै राम्रो कुरो गरी सुन्तलीले अहिले।
हो ठिक भनी
ए बुढा पनि टुप्लुक्कै आइपुग्नु भएछ त। ए बुढा, म यिनीहरूलाई लिएर ब्याङ्क जान लागि, यसो वस्तु भाउको रेखदेख गर्नु होला है त।
हजुर। ल ल तिमी चिन्तै नगर। अनि यी हर्केका बुढाबुढीको कुरो मिल्यो त?
मिल्यो नि दाइ, बुढाबुढी नमिलेर त कहाँबाट घर चल्छ, हो कि होइन सुन्तली?
ए ल
मिल्छ बुढो, किन नमिल्नु?
ल ल ल बधाई छ ल।
ल ल हस् ल
ल हामी गयौँ है त।
हो बुढो।
ल ल ल छिट्टै आऊ है
ल।
ल ल आउँछौँ, ल गयौँ।
बुढी, ल छिट्टै आऊ।
सर नमस्कार।
नमस्ते दिदी, नमस्ते। ल बस्नु दिदी। हाम्रो ब्याङ्कमा सर्वसुलभ तरिकाले कर्जा नि पाउनुहुन्छ, अनि बचत खातामा उच्चतम ब्याज पनि पाउनुहुन्छ, अनि विदेशबाट पठाएको पैसा घर दैलोमै पाउनुहुन्छ तपाईँले।
हजुर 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 हजुर
अनि एटिएम सेवा, हेलो पैसा सेवा, सेल्पे जस्ता आधुनिक ब्याङ्किङका कुराहरू पनि पाउनुहुन्छ। अनि तपाईँको खातामा जम्मा भएको झिकेको रकमको म्यासेज पनि तपाईँकै मोबाइलमा आउँछ दिदी।
हजुर। ए हजुर हजुर।
अनि हामीले हाम्रो ब्याङ्कमा बिना धितो कर्जाको सुविधा पनि छ।
ए हजुर हजुर।
तपाईँको लघु वित्त सेवा अन्तर्गत घर दैलोमा पुगेर बिना धितो कर्जा पनि दिन्छौँ।
हजुर हजुर। ए हजुर हजुर।
अनि त्यो कर्जा लिने समूह सदस्यहरू हुनुहुन्छ नि, उहाँहरूको जीवन बिमा नि गर्छौँ हामीले।
हजुर हजुर। ए
अनि त्यति मात्र होइन, उहाँहरूलाई विभिन्न तालिमको व्यवस्था नि गरेका छौँ दिदी हामीले।
ए।
कर्म गर्छौँ अब हामी परिश्रमी बनी, हे कर्म गर्छौँ अब हामी परिश्रमी बनी, पौरखी हातले आफ्नै भाग्य लेख्छौँ भनी।
जोस जागर बढाउँछौ अल्छी बनिँदैन, आफ्नो भाग्य आफ्नै हातमा अरू केही छैन। मुक्तिनाथ मुक्तिनाथ हाम्रो साथ, मुक्तिनाथ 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 हाम्रो बैंक मुक्तिनाथ।
आम्दानीको बाटो खुल्छ कर्म गरेपछि, ए आम्दानीको बाटो खुल्छ कर्म गरेपछि, मान सम्मान इज्जत बढ्छ अघि सरेपछि।
राम्रो विचार राम्रो जीवन कुलत सबै फालौँ, गाउँ समाज बनाउने अभियानमा लागौँ। मुक्तिनाथ मुक्तिनाथ हाम्रो
धेरै पछि थियौँ हामी अब अघि सर्छौँ, धेरै पछि थियौँ हामी अब अघि सर्छौँ।
सत्य कुरा सत्य विचार जे बोल्यो त्यही गर्छौँ, गरिब रहित समाजको संरचना गरौँ, नर नारी हात समय अघि अघि सारौँ। मुक्तिनाथ मुक्तिनाथ हाम्रो साथ, मुक्तिनाथ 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 हाम्रो बैंक मुक्तिनाथ।
असल व्यक्ति असल समाज सुखी परिवार, हे असल व्यक्ति असल समाज सुखी परिवार, धनी रहन् गरिब सारा मुक्तिनाथका नारा, गरिबीलाई जरैदेखि हटाउनु पर्छ, जथाभावी फजुल खर्च घटाउनु पर्छ।
मुक्तिनाथ मुक्तिनाथ हाम्रो साथ, मुक्तिनाथ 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 हाम्रो बैंक मुक्तिनाथ।
जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। यो मर्मलाई कुन ब्याङ्कले आत्मसात गरेको छ? सही जवाफ मिलाउनुहुनेलाई आकर्षक पुरस्कार प्रदान गरिनेछ।
मुक्तिनाथ विकास ब्याङ्क।
सही जवाफ हो। मुक्तिनाथ विकास ब्याङ्कले सुलभ ब्याजदरमा सरल प्रक्रियाबाट तपाईँको आवश्यकता अनुसार कर्जाहरू प्रदान गर्दछ।
नेपाल अधिराज्यभर शाखा सञ्जाल भएको ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क।
मेरो ब्याङ्क, हामी सबैको ब्याङ्क।
तपाईँको ब्याङ्क, हामी सबैको ब्याङ्क।